नेकपा एमाले अथवा नेकपा माओवादी केन्द्रलाई यतिखेर नै पार्टी एकता गरेर अगाडि जानुपर्ने त्यस्तो बाध्यात्मक परिस्थिति के बन्यो होला? यो विषय यतिखेर सबैको चासोको विषय बनेको छ र यसै विषयमा आज हामी कुराकानी गर्नेछौँ र हामीसँग यतिखेर नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता हरिबोल गजुरेल शीतल कुमार हुनुहुन्छ। दाइ, तपाईँलाई यहाँ कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब तपाईँलाई सुरुमा एउटा प्रश्न गरौँ, यो पार्टी एकता गर्नुपर्ने बाध्यात्मक परिस्थिति किन बन्यो?
माओवादीले 2064 सालमा नै एमालेसँग एकताबारे गम्भीर छलफल गरेर काभ्रेको फुलबारी रिसोर्टमा बैठक बसेर औपचारिक निर्णय गर्यो। त्यसपछि एमाले अलिक पछि हट्यो, सहमतिको नजिक पुगिसक्यो एमाले पछि हट्यो र त्यो बेला एकता सम्भव भएन। त्यसपछि संविधान सभा, पहिलो संविधान सभामा पनि एमालेसँग गम्भीर ढङ्गले वार्ता भयो। खास गरी चुनावी तालमेलको लागि 100 सिट एमाले, 100 सिट माओवादीले र 40 सिट चाहिँ अन्य दलहरूलाई, साना दलहरूलाई, वामपन्थीहरूलाई दिने र सहमति गरौँ भने एमाले त्यो कुरालाई स्वीकार गरेन र हामी अलग अलग नै अब अगाडि बढ्यौँ। र अहिले पछिल्लो खास गरी सरकार एमालेको नेतृत्वमा सरकार बनिसकेपछि माओवादीको भूमिकालाई अलिक गम्भीरतापूर्वक नलिँदा, होइन, माओवादीलाई अलिक मिनिमाइज गरेर जाँदाखेरि के अन्तर्विरोधहरू बढ्दै गए र सँगसँगै के हो भने अब शान्ति प्रक्रिया र अनि संविधान कार्यान्वयनको प्रश्न पनि अब खास गरी मधेसका समस्याहरू हल गर्नेतर्फ होइन एमालेको नेतृत्वको उदासीनताको कारणले गर्दा र संविधान कार्यान्वयन नहुने र अब कङ्ग्रेसलाई बाहिरै राख्दा चाहिँ यो कोष पुरा नहुने हो भन्ने चिन्ताले हामीले हाम्रो नेतृत्वमा सरकारमा पहल गरौँ, हामी एमाले माओवादी सहकार्य गरौँ, त्यसमा कङ्ग्रेसलाई पनि हाम्रो नेतृत्वमा ल्याउँछौँ हामी भनेर हामीले भन्दा अब त्यो बेला सहमति भयो लिखितै, तर लिखित नगरौँ र यो सहमति चाहिँ म पालन गर्छु भन्ने हुनाले त्यो बेला जेन्टलम्यान एग्रिमेन्ट भयो। तर त्यो पालन नहुँदा चाहिँ के भने अब कङ्ग्रेससँग सहकार्य गरेर जानुपर्ने अवस्था माओवादी एक्लैले गर्नु पर्यो। यद्यपि हाम्रो चाहना कङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूलाई मिलाएर नै संविधान कार्यान्वयन गर्नुपर्छ भन्ने थियो।
यतिखेर नै त्यो एकताको भूमिका चाहिँ केले खेल्यो भन्दा हुन्छ होला?
होइन, अहिले चाहिँ के भने एमाले महसुस गर्यो, खास गरी त्यतिखेर चाहिँ हामीले गल्ती गऱ्यौँ, माओवादीसँगको सहकार्य तोड्नु हुँदैन थियो, जे सहमति हो त्यो पालन गर्नुपर्ने रहेछ भन्ने कुरा गम्भीर ढङ्गले त्यसभित्र समीक्षा भइसकेपछि अब त्यसपछि फेरि सहकार्य गर्ने वातावरण बनाउनु पऱ्यो भनेर एमाले पहल गर्यो। र हामी त एकता गर्न चाहेकै हो पहिला पनि कि नेपालमा एउटा कम्युनिस्टको शक्तिशाली केन्द्र बनाउनुपर्छ, नेपाली जनताको चाहना र अपेक्षा पनि त्यही छ। त्यसले वैचारिक, मूलभूत वैचारिक मान्यताहरूलाई कायम राखेर होइन एकताको पहल गर्नुपर्छ भनेर हामी त छलफल भइराखेकै हो। तर एमाले त्यसको लागि तयार भएको थिएन। अहिले एमाले तयार भएर उहाँहरू नै अलिक पहल कदमी चासो र चिन्ता उहाँले लिएपछि हाम्रो लागि त के खोज्छ कानु आँखो जस्तो नै भयो नि त।
तर हामीलाई बाहिरदेखि देख्दाखेरि, हामीले देख्दा अरूले भन्दाखेरि यतिखेर एमालेलाई भन्दा पनि नेकपा माओवादी केन्द्रलाई एकता चाहिएको थियो कि बिस्तारै त्यो निर्वाचनको मत परिणामहरू हेर्दाखेरि माओवादी कमजोर हुँदै गएपछि माओवादी जसरी पनि शरण लाग्ने स्थितिमा देखियो भन्छ नि।
होइन, हामीले होइन त्यो होइन, त्यो त हामी काङ्ग्रेससँग अन्य दल मधेसवादी दलसँग पनि हामी सहकार्य गरेर जान सक्थ्यौँ होइन, हाम्रो परिणाम राम्रै आउँथ्यो होइन। कङ्ग्रेसले फेरि सहकार्य गर्न खोजेको पनि थियो होइन, कुराकानी भइ पनि राखेको थियो। तर मुख्यतः पार्टी एकता गर्नुपर्छ, एउटै केन्द्र बनाउनु, शक्तिशाली केन्द्र बनाउनुपर्छ भन्ने हाम्रो सोच त पहिल्यैदेखि थियो होइन। त्यसैले गर्दा त्यो कारणले गर्दा अहिले त्यो वातावरण बनिसकेपछि हामीले यतातिर चाहिँ एमालेसँग सहकार्य गर्न खोजेको हो र एकता गर्न खोजेको हो। यसमा कुनै कङ्ग्रेसलाई आइसोलेसनमा पार्ने, कमजोर पार्ने उद्देश्य पनि हाम्रो होइन। हाम्रो 64 सालदेखि नै हाम्रो पहल प्रयत्न जुन थियो त्यो सफल भइरहेको थिएन। अहिले नयाँ परिवेशमा सफल हुने भएपछि हामी त्यो दिशातिर अगाडि बढ्यौँ।
अहिले एकता भइसकेपछि तपाईँहरूको मुख्य कुरो चाहिँ यतिखेर सबैको चासोको विषय, पार्टीको नेतृत्व कसले गर्ला र कसरी अगाडि बढ्ला भन्ने पनि चासोको विषय छ। यो विषय अलिकति बताइदिनु न।
अहिले 7 जनाको संयोजन समिति बन्दैछ होइन, माओवादीबाट 3 जना, एमालेबाट 4 जना र त्यसको नेतृत्व चाहिँ दुई मुख्य दलहरूले एमाले र माओवादीले गर्ने भन्ने छ अहिले संयोजन समितिमा। त्यसपछि त्यसले अब प्रारम्भिक वैचारिक राजनीतिक सङ्गठन आधारहरू खडा गर्छ, एउटा सहमति गर्छ र अनि हामी चाहिँ के भने अब चुनावपछि चाहिँ एकता सम्मेलन गरेर चाहिँ के भने अब डकुमेन्ट पनि तयार गर्ने, त्यो डकुमेन्टको आधारमा एकता सम्मेलन गरेर औपचारिक एकता गर्ने र त्यो बेलामा मात्रै चाहिँ के भने नेतृत्व कसले गर्ने भन्ने कुरा आउँछ होइन। त्यो सम्मेलनबाटै टुङ्गिने कुरो हो, त्योभन्दा अगाडि छलफल हुने कुरो हो। अहिले चाहिँ के भने अब संयोजन समितिको दुवै थरले संयुक्त रूपमा नेतृत्व गर्ने र सरकारको नेतृत्व चाहिँ आलो पालो गर्ने भन्ने सहमति भएको छ।
तपाईँहरू बिच एमाले र माओवादी बिच चाहिँ योभन्दा अगाडि यो एउटा अत्यन्तै संशोधनवादी र एउटा महान क्रान्तिकारी भन्ने हिसाबले व्याख्या विश्लेषणहरू आरोप प्रत्यारोपहरू चल्थ्यो। अब त्यसो भने माओवादी त्यो क्रान्तिकारी धारबाट पछाडि गएर एमाले जस्तो संशोधनवादी लाइनमा पुगिसक्यो र एकता सम्भव भयो।
होइन, त्यो चाहिँ यसलाई यसरी हेर्नु भने तपाईँले रुसमा 1905मा मेन्सेविक र बोल्सेविकमा एकता भयो। त्यहाँ एकअर्कालाई उनीहरूले आरोप लगाइराखेको स्थितिमा किन जनताको चाहना, मजदुरको चाहना होइन, एकताको आवश्यकता, त्यो कारणले उनीहरू फेरि एक ठाउँमा आए। पहिला एकै ठाउँमा थिए, पछि विभाजित भए 3मा, 1903मा, फेरि 1905मा एकता गरे। त्यतिखेर उनीहरूको विचारमा धेरै फरक पनि थियो, तर त्यतिखेरको समग्र मूल राष्ट्रिय राजनीतिको स्थिति अवस्था, अन्तर्राष्ट्रिय स्थिति हेरेर सबै आकलन गर्दा चाहिँ एकताको आवश्यकता महसुस गरेर, किन अब जारशाही विरुद्ध सङ्घर्षलाई तिखो ढङ्गले अगाडि बढाउनु पर्ने आवश्यकताले गर्दा एकताको पहल भयो र मूलभूत मान्यताहरू स्थापित गरेर होइन उनीहरू अगाडि बढे। त्यसरी त्यो 12सम्म त्यो एकता रह्यो होइन। त्यसैले मैले भन्न खोजेँ एकताको कुरो गर्दा मूलभूत वैचारिक आधार त हुनु पर्यो। मार्क्सवादका मूलभूत मान्यतामा एमाले पनि सहमत छ, हामी पनि सहमत छौँ। सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, समानुपातिक, समावेशी, सामाजिक न्याय, भूमि सुधारका मुद्दाहरूमा हामी एक ठाउँमा छौँ होइन। त्यसैले गर्दा अब मार्क्सवादका मूलभूत प्रश्न हामी एक ठाउँमा छौँ र त्यसको मार्क्सवादको विकास गर्नुपर्छ भन्ने पनि हाम्रो मान्यतामा सहमति छ। त्यसो हुनाले मलाई लाग्छ के भने त्यो त फेरि छलफल गर्दै जाने भने जस्तो बहुदलीय जनवाद एमालेको छ, हामीले माओवाद भनेका थियौँ, हिजो हामीले प्रचण्ड पथ भनेका थियौँ, त्यो पनि स्थगन गरेको, यो विषयमा पनि छलफल गर्दै जाने र अहिले सहमतिका आधारहरू खडा गर्दै जाने र त्यसलाई विकास गर्ने भन्ने कुरो हो।
तर बाहिर तपाईँले जसरी व्याख्या गर्नुहुन्छ तर ती सबै कुराहरूलाई हामीले हेर्दाखेरि जाँदाखेरि तपाईँहरू अत्यन्तै धेरै कमजोर अवस्थामा पुगिसकेपछि मात्रै यहाँ पुग्नुभयो र तपाईँले भने जस्तो उदाहरण जस्तो यतिखेर कुनै ठुलो राजनीतिक परिवर्तन गर्नुपर्ने परिस्थिति पनि छैन। हिजो जतिखेर थियो त्यतिखेर तपाईँहरू एकता गर्नु भएन। अहिले आनन्दले अब लगभग शान्ति प्रक्रिया टुङ्गिएर राजनीति एकतिर अब लाइन लागिसकेपछि पार्टी एकता गर्नुको कारण त्यत्रो धेरै आवश्यकता त थिएन होला।
होइन, मैले भने यो एकदम ऐतिहासिक कदम हो यो। अब यो मान्छेले अहिले बुझिरहेको छैन यसको महत्त्व, किन हामी चाहिँ के भने अहिले संविधान निर्माण गरेर त्यसको कार्यान्वयनको चुनौती छ, संस्थागत गर्नु जरुरी छ त्यसलाई होइन। देशमा समृद्धिको आवश्यकता छ, स्थिरताको आवश्यकता छ। त्यो चाहिँ वामपन्थीहरू एक ठाउँमा आएर मात्रै त्यो समृद्धि र स्थिरता हामीले हासिल गर्न सक्छौँ। त्यो कार्य अर्कोतर्फ समाजवादका कार्यभारहरू छन्, किन अहिले समाजवाद उन्मुख संविधान हामीले बनाएका छौँ। समाजवादी कार्यभार पुरा गर्नको लागि पनि फेरि वामपन्थीहरू खास गरी कम्युनिस्टहरू एक ठाउँमा आउनु जरुरी छ। त त्यो हिसाबले यो चाहिँ दूरगामी महत्त्व राख्ने घटना हो। यो कुनै एउटा समुदाय विरुद्ध, एउटा कुनै पार्टी विरुद्ध, कुनै एउटा देश विरुद्ध होइन। यो मुख्य कुरो खास गरी नेपाली जनताको होइन आवश्यकता र समृद्धि र स्थायित्वको जो आवश्यकता छ त्यसलाई परिपूर्ति गर्ने र समाजवादका उद्देश्य हासिल गर्ने कुरासँग यो सम्बन्धित छ होइन। यो कमजोर भएर माओवादी अहिले त हामी रिभाइभ हुँदैछौँ, हामी शक्तिशाली त बन्दै गएको छौँ। त अहिले मुख्य एमाले नै अहिले चासो राखेर बढी चाहिँ उहाँहरूले पहल गर्नुभयो। अहिले पहिला हामीले पहल गरेका थियौँ, सफल भएन, उहाँहरू मान्नु भएन। अब अहिले उहाँहरू नै तयार भएर आइसकेपछि हामी त चाहिँ के खोज्छस् कानु आँखो जस्तो भयो नि त, हामीले चाहेकै कुरो त्यही थियो होइन। त्यसैले गर्दा वैचारिक राजनीति बहसहरू जो अब जनताको बहुदलीय जनवाद छ, हाम्रो माओवाद छ, प्रचण्ड पक्ष छ, यी विषयहरूमा हामी छलफल गर्दै जाने र सहमतिका मार्क्सवादका आधारभूत कुराहरूमा सहमत भएर अहिले एकता गर्ने, अरू विषय छलफल गरेर महादेशबाट टुङ्ग्याउने भन्ने हो।
तपाईँले थुप्रै पटक जोड्नुभयो एमाले नै आफै तयार भयो भन्ने हिसाबले विषयवस्तु राख्नुभयो। एमाले आफै तयार हुनुपर्नेको कारण त्यस्तो के थियो र यतिखेर एमाले कि सत्ता बाहिर बस्नुको पीडाले नै यति धेरै एमालेलाई पोल्यो अथवा अरू नै कारण छ एमाले यतिखेर?
होइन, एमाले चाहिँ खास गरी के भने म त्यहाँभित्र गम्भीर ढङ्गले छलफल चल्यो नि त। मतलब माओवादीसँगको सहकार्य जो हामीले तोड्यौँ, जे सहमति भएको थियो त्यो तोडियो, त्यसले राम्रो गरेन, त्यसले वामपन्थीहरू बिचमा झन् दूरी बढ्दै गयो होइन। यसले चाहिँ नेपालको राजनीतिक पनि एउटा स्थिर दिशातिर नजाने भयो, अलिकति गन्जागोल हुने भयो होइन, जनताका अपेक्षाहरू पुरा नहुने भए है भन्ने कुरा त्यहाँ गम्भीर ढङ्गले छलफल भएपछि उहाँले चाहिँ के भने यो आवश्यकता महसुस गर्नुभयो। हामीले त आवश्यकता महसुस गरेकै कुरो हो, उहाँहरू नै पर भएको हो। अहिले उहाँहरू नजिक आइसकेको भएको सन्दर्भ मैले भन्नु खोजेँ अहिले बढी पहल कदमी उहाँहरूले लिएको भन्ने कुरो चाहिँ यथार्थ हामीले बुझ्नुपर्छ। अहिले हामीले चाहिँ धेरै चासो गरेर चिन्ता गरेर गरियो नि त, यसो गर्नु पऱ्यो भन्ने हामीले जोड गरेको होइन। अहिले एमाले नै बढी चाहिँ जोड गरेर अहिले भएको
नेपालमा चाहिँ नेपालका कम्युनिस्ट पार्टीहरू एक हुने अनि जुट्ने, अलिकति बलियो हुने अनि सत्ता सयर जब सुरु हुन्छ त्यसपछि फेरि चाहिँ फुट्ने परम्परा। तपाईँहरूकै पार्टीको कुरा गर्ने हो भने पनि धेरै पार्टी बिचको एकता भयो, संविधान सभाको चुनाव पछाडि एकता भयो, त्यसपछि फेरि धेरै छिन्नभिन्न हुनुभयो, फेरि कमजोर भएपछि जुट्ने खाला प्रसङ्गमा हुन्छ। यो अवस्था हेर्दाखेरि त यो कुनै खालको एकताबाट त्यत्रो ठुलो उत्साहित हुनुपर्ने कोहीलाई पनि त्यत्रो धेरै सन्देश चाहिँ देखिँदैन।
होइन। यसले यो एकताले उत्साहित हुनैपर्छ, किन परिवर्तनको हामी अर्को चरणमा छौँ। एउटा चरण परिवर्तनको गणतन्त्र आइसकेपछि एउटा कोर्स पुरा भयो होइन। अब अर्को चरणको आवश्यकता हुन्छ समाजवादी क्रान्तिको अथवा समाजवादी व्यवस्था स्थापना गर्ने जो कार्यभार छ त्यो कार्यभारको लागि हामीले त्यसमा सहमत हुने, समाजवादको लक्ष्य उद्देश्यमा सहमत हुने शक्तिहरूलाई एक ठाउँमा ल्याएर त्यो उद्देश्य हासिल गर्न सकिन्छ होइन। त्यसो गरेर त्यो आवश्यकता त हामीले महसुस गऱ्यौँ, उहाँले पनि त्यो आवश्यकता महसुस गर्नुभयो। हामीले त गरिराखेकै थियौँ, हामीले पहल गरिराखेकै थियौँ, कुराकानी भइराखेकै थियो। तर उहाँले त्यति चाहिँ के भने हामीलाई त्यति चाहिँ उहाँले चाहिँ के भने अब माओवादीको होइन यति स्थिर रूपमा माओवादी हुन्छ भन्ने बुझ्नु भएको थिएन क्या हो। तर अहिले पछिल्लो चुनावसम्म सबै जाँदा माओवादी त सकिने चिज त रहन्छ त, एउटा शक्तिको रूपमा माओवादी रहिरहन्छ। र माओवादी फेरि माओवादीलाई चाहिँ उहाँहरूले जसरी राष्ट्रघातीको दिनुभएको थियो, माओवादी विकास गर्न नसक्ने होइन, केही पनि गर्न नसक्ने भन्ने जो आरोप थियो त्यो पनि त खारेज भयो नि त होइन। माओवादीको पनि राष्ट्रवादी नै रहेछ, माओवादी पनि छिमेकीहरूको सम्बन्ध सन्तुलित बनायो। एकातिर फास्ट ट्र्याक पनि माओवादीले नै पहल गरेर चाहिँ के भने अब नेपालीले बनाउने कुरो निर्णय गर्यो। अर्कोतिर चाहिँ के भने चिनसँग चाहिँ होइन one belt one road होइन को बारेमा पनि सहमति भयो, भारतसँगको सम्बन्धलाई पनि सन्तुलित बनायो।
One belt one रोडको।
यी सबै कुराले होइन माओवादीमाथि लगाएका आरोपहरू उहाँहरूका खारेज भए। त्यहाँ माओवादीप्रतिको सोचाइ उहाँहरूको परिवर्तन भयो नि त, त्यो भएर एकता भएको हो।
तर अब तपाईँले यसो भनिराख्दाखेरि पनि फेरि पनि तपाईँका जो हिजोदेखि आरोप लाग्दै आएको छ, मुख्य गरी तपाईँ नेकपा माओवादी केन्द्रका नेतृत्वहरूमा सेना समायोजनदेखि यता आउँदाखेरि नै धेरै आरोप लागिरहेको छ। खास गरी माओवादीका नेताहरूले आफ्ना सबै कुरा सुम्पिँदै गयो भन्ने खालको आरोप लाग्दैछ र यो बाजी पार्टी पनि एमालेलाई सुम्प्यो भन्दैछ।
होइन। यो अब मान्छेले बुझ्ने त हेर्नुहोस्, अब जनताले पनि अब आम जनताले सर्वसाधारण जनताले त राम्ररी मानेछ यसलाई होइन, किनभने उनीहरूको चाहना के थियो कम्युनिस्टहरू सबै मिलेर एक ठाउँमा आउन् र उनीहरूले एउटा शक्तिशाली एउटा सरकार निर्माण गरून् होइन, विकास निर्माण गरून् भन्ने जनताको चाहना नै हो। यो पहिल्यैदेखिको जनता चाहना हो। 48 सालमा नि जनताले जुन निर्वाचनमा त्यो कुरो खोजेका थिए, तर वामपन्थीहरू विभाजित हुँदा त्यो बेला त्यो सपना पुरा भएन र पछिल्ला दिनहरूमा पनि त्यो प्रयत्न पहलहरू भए सम्भव भएन। अहिले जो भइरहेको छ यसले नेपाली जनतालाई त आम रूपमा त खुसी नै तुल्याउँछ, तर कतिपयलाई एउटा भ्रम पनि सिर्जना, कति माओवादी होइन माओवादी बिग्रिएर चाहिँ माओवादी एमाले त भएन होइन भन्ने माओवादी अलिक बिग्रियो होइन, यसका शैली आचरणहरू होइन व्यवहारहरू अलिकति बिग्रिए होइन भन्ने कुरो जो माओवादीमाथि आशंकाहरू जो आइरहेको थियो र माओवादी र एमाले उस्तै उस्तै हुन् भन्दा कतै माओवादी त्यो कारणले यता गएको कि भन्ने एउटा आशंका हुनुलाई हामीले अन्यथा लिन मिल्दैन। तर यथार्थ त्यो होइन। मुख्य कुरो के हो त भने माओवादी जब शक्तिशाली भएर आयो, जब एउटा मान्छे हार र जित भने चाहिँ एउटै सिक्काको दुई पाटा हुन्। जितपछि तपाईँको होइन त्यो मान्छेले उन्माद चढ्छ, अलिक अहङ्कार बढ्छ, त्यसले असफलता हुन्छ र फेरि मान्छे चाहिँ अनि असफल हुने हार्ने हुन्छ। हारबाट शिक्षा लिएर फेरि अगाडि बढ्छ। माओवादी चाहिँ किन हारबाट 70को चुनावको हारबाट शिक्षा लिएर अगाडि बढिरहेको छ, अहिले त अहिले रिभाइभ गरिरहेको छ। त यो नियमसङ्गत कुरा। जस्तो अहिले तपाईँ भन्नु 70 हाम्रो 70को चुनावमा चाहिँ 3टा सिट जितेको हो, अहिले 70मा एउटा पनि गाउँपालिका जितिएन होइन।
क्लिन स्विप हुनुभयो त्यहाँ त यस्तै।
जहाँ हाम्रो एउटा पनि जितेको थिएन पर्सामा 3टा जित्यो गाउँपालिका। यतापट्टि आउँदा चाहिँ के नि अब 70मा एउटा जित्यो, किन उहाँ त्यहाँका साथीहरू किन हामी त 3टा जित्यो, 3टा त कुनै पनि जिल्ला जितेको थिएन होइन भन्दा उहाँले चाहिँ त्यो अलिक अहङ्कारको कारणले त्यस्तो हुँदो थियो।
त्यो उन्मादले काम गरेको थियो।
माओवादीले पहिलो संविधान सभामा नसोचेको भन्दा बढी आयो नि त, 100को आसपास आउला भन्दा प्रत्यक्षमा त 121-22 आयो होइन, 238 सिट भयो। त्यसले अलिकति अहङ्कार बढ्यो माओवादीले, आफ्नो धरातल बिर्सियो होइन, जसको कारणले गर्दा माओवादीले गल्ती कमजोरी धेरै हुन गए होइन। र त्यसबाट 70को चुनावपछि जब जनताले चाहिँ के भने जनमत चाहिँ के भने हाम्रो पक्षमा भएन, त्यसपछि माओवादीले महसुस गर्यो कि हामीले गल्ती गऱ्यौँ, विनम्र हुनुपर्ने रहेछ, हाम्रो पुगेन भने त्यसलाई करेक्सन गर्दै अहिले हामी उकालो लाग्ने प्रक्रियामा, अहिले हामी कमजोर हुँदै गएको। मधेसको चुनावसम्म आउँदा माओवादी उकालो लाग्ने प्रक्रिया भएको हुनाले कमजोर हुँदै गएर अनि सिद्धिन आँट्यो भने एकता गऱ्यो भन्ने कुरो होइन कि अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति होइन समाजवादको परिवर्तनको आवश्यकताको लागि वामपन्थीहरू कम्युनिस्टहरू एक ठाउँमा आउनुपर्छ भन्ने हाम्रो मान्यता थियो। त्यो मान्यता चाहिँ के भने अहिले एमाले पनि त्यसमा पहलकदमी लिएपछि त्यो साकार भएको
अब एमाले र माओवादी बीच त्यस्तो तात्विक भिन्नता त धेरै छैन, तर के वैचारिक हिसाबले के एक दुईवटा लाइनका कारण अलिकति फरक देखिन्छ एमाले र माओवादीहरू। तर अब एकता पछाडि एमाले बन्ने या माओवादी बन्ने?
होइन। अब एमालेका पनि केही सकारात्मक पक्षहरू छन् होइन, त्यो सबैले बुझिराखेको कुरो हो होइन। खास गरी माओवादीका विचार राजनीतिको सन्दर्भमा माओवादीका सकारात्मक पक्षहरू छन्, सङ्गठनको क्षेत्रमा एमालेका केही सकारात्मक पक्षहरू छन्
सबैभन्दा चुस्त सङ्गठन छ उसको।
होइन। त्यसैले गर्दा यी दुईवटा मतलब एकता हुने भनेको किन हाम्रा केही कमजोरीहरूले हामीले करेक्सन गर्ने अनि एमाले आफ्ना कमजोरीहरू करेक्सन गर्यो। विचार राजनीतिमा उहाँहरूको जो अलिक स्खलन भएको छ त्यसमा उहाँले करेक्सन गर्नु पर्यो होइन। एमाले त विचार राजनीति छोडेर होइन दर्शन राजनीति अर्थशास्त्रको कुराहरू गर्न नि छोडेको स्थिति हो होइन। खालि विषय एउटा चुनावदेखि अर्को चुनावसम्म जाने होइन, यता विचार राजनीतिको प्रश्नमा अब माओवादीको सङ्गठनको क्षेत्रमा माओवादी अस्तव्यस्त होइन, सङ्गठनको व्यवस्थित नहुने होइन, ठिक ढङ्गले विधिवत निर्णय नहुने जो समस्या थियो त्यसले गर्दा मलाई यी कमजोरीहरू जुन छ करेक्सन भऱ्यो भने एउटा सुदृढ एउटा राम्रो पार्टी बन्न सक्छ। त्यसमा हामी छलफल गरेर एउटा निष्कर्षमा पुग्छौँ।
नयाँ पार्टी कस्तो होला यतिखेर त्यसो भने? के हाम्रो बाबुरामजीले पनि व्याख्या गर्नुभएको थियो कि नयाँ पार्टी नयाँ शक्ति भनेर उहाँको नयाँ व्याख्या थियो, तर त्यो देखियो फेरि त्यस्तै खालको नयाँ एउटा पार्टी बनाउने कि
होइन, बाबुरामजीको नयाँ शक्ति भने चाहिँ किन उहाँले कम्युनिस्ट आन्दोलन बाहिर सोध्नुभयो उहाँले होइन। हामीले नयाँ कम्युनिस्ट पार्टीको पुनर्गठन होइन, नयाँ कम्युनिस्ट पार्टी भने कम्युनिस्ट आन्दोलनभित्र हामीले कुरा गरिरहेका छौँ होइन। त्यो यीभित्र चाहिँ के भने यी पार्टीहरूलाई क्रान्तिकारी पार्टी बनाउने हो। फेरि यसको मतलब अवसरवादी पार्टी, दक्षिणपन्थी पार्टी, सुधारवादी पार्टी बनाउने होइन। क्रान्तिकारी समाजवादी उद्देश्य हासिल गर्न सक्ने होइन, वैचारिक राजनीतिक सङ्गठन आधार भएको पार्टी निर्माण गर्ने कुरो हो। त्यसले गर्दा त्यहाँभित्र अलिकति बहस गर्दा मलाई एमालेभित्र पनि लामो अनुभव भएका नेताहरू छन्, कार्यकर्ता छन्, माओवादीको नि त्यो लामो अनुभव भएका नेता कार्यकर्ता छन्। यसको बिचको बहस छलफलले हामीलाई ठिक ठाउँमा पुर्याउँछ होइन। अहिले भइरहेको माओवादीका नि केही सीमा कमजोरीहरू व्यक्त भएका छन्, एमालेका नि सीमा कमजोरीहरू व्यक्त भएका छन् होइन, त्यो त जनताले देखिरहेको छ नि। त अब एकै ठाउँमा आउँदा त्यसले बहसले हामी आफआफ्नो कमजोरीहरू करेक्सन गरेर अलि नयाँ ठाउँमा पुग्छौँ भन्ने छ हाम्रो। त्यस अर्थमा नयाँ ढङ्गको पार्टी निर्माण 21औं शताब्दीको आवश्यकता अनुसारको पार्टी निर्माण कुरो, यान्त्रिक तरिकाले होइन कि परम्परागत तरिकाले होइन कि नयाँ अहिलेको आवश्यकता अनुसारको विचार विधि र सङ्गठनलाई विकास गर्ने होइन, ती मान्यतालाई स्थापित गर्ने कुरो हो। त्यो त बहस छलफलबाट महाधिवेशनसम्म जाँदा टुङ्गो लाग्छ।
हिजो पनि पार्टीहरूको स्थिति हेर्दाखेरि राजनीतिक दलहरू मुख्य गरी वैचारिक विमति भन्दा पनि स्वार्थ बाँझिँदाखेरि छुट्टिने परम्परा थियो र यो परम्परा फेरि पनि भोलि अहिलेसम्म तपाईँ नेतृत्व सबैको स्थिति हेर्दाखेरि चाहिँ भोलि विभिन्न स्वार्थका कारण फेरि पनि विभाजित हुनुहुँदै हुन्छ। तपाईँहरू मानिसलाई फेरि पनि कम्युनिस्ट एकताको नाममा, वामपन्थी एकताको नाममा फेरि मान्छेलाई भ्रममा पार्ने काम त भइरहेछ नि।
होइन, यस्तो टुटफुट र विभाजन भन्ने कुरो, विभाजन र एकता यो चाहिँ यो एकअर्कासँग सम्बन्धित विषय हो क्या। एकतै एकता नै भइरहँदैन, फुटै फुट पनि भइरहँदैन। तपाईँले हेर्नुभयो भने चिनिया होइन, चिनिया होइन जहाँ पनि अब त्यो हामीले प्रमाणित भएका कम्युनिस्ट आन्दोलन, रुसको कम्युनिस्ट आन्दोलनमा नि एकता र विभाजनको प्रक्रियाबाटै त्यो गुज्रियो होइन।
तर फेरि कम्युनिस्ट आन्दोलनमा नेपालको कम्युनिस्ट आन्दोलनमा त
चिनको कम्युनिस्ट आन्दोलन पनि त्यसरी नै गुज्रिएको छ होइन, र नेपालको पनि त्यसरी नै गुज्रिएको छ। यो त नियम छ त, किन एकता भएपछि फेरि त्यसले विभाजन नै हुँदै हुँदैन भन्ने कुरा होइन। खास क्षणमा गएर त्यो एकता खालि फुट चाहिँ वैचारिक हो कि राजनीति हो कि भन्ने कुरा हुन्छ। एकता वैचारिक राजनीति कि त्यो चाहिँ मूल कुरो हो। एकता हुँदा नि वैचारिक राजनीति एकता हुनु पर्यो। खालि चाहिँ के भने लोभी पापी मिल्ने र होइन भागभन्डा गर्ने खाने हुनु भएन। विचार राजनीतिलाई केन्द्रमा राखेर एकता हुनु पर्यो। विभाजन हुँदा पनि त्यसलाई केन्द्रमा राखेर विभाजन हुनु पर्यो। विचार राजनीतिलाई एकातिर छोडेर भएको विभाजन केही अर्थ छैन। जस्तो रुसमा तपाईँ हेर्नु भने एकता हुँदा पनि वैचारिक राजनीति आधारमा एकता गरे, पछि विभाजन हुँदा खास गरी लेनिनले सम्बन्ध विच्छेद गर्नुभयो मेन्सेभिकसँग 1912मा गएर। त्यो पनि विचारको आधारमा अब चाहिँ एकै ठाउँ बस्ने सम्भव छैन, यसरी क्रान्ति हुन्न, त्यहाँ हामी अब अलग्गै एउटा क्रान्तिकारी धारामा जानुपर्छ भनेर उहाँले 12मा पार्टी विभाजन भयो, 17मा गएर क्रान्ति भयो होइन। त्यहाँदेखि यसलाई हामीले एकतालाई बुझ्दा सधैँ सबै प्रकारको एकता सही हुँदैन होइन। स्वार्थ केन्द्रित होइन, तत्काल फाइदा लिएर हुने गर्ने एकताहरू ती चाहिँ वास्तविक रूपमा ती क्रान्तिकारी एकता होइनन् त्यो होइन। त्यो स्वार्थ त्यो कुनै बेला टुट्न सक्छ। तर विचार राजनीतिको आधारमा हुने एकताहरू चाहिँ अलिक स्थायित्व हुन्छ र विचार राजनीतिमा चाहिँ बाधक पर्यो, त्यसले लक्ष्य उद्देश्य हासिल गर्न दिएन भने फेरि त्यहाँ चाहिँ विभाजन पनि हुन जान्छ। त्यहाँ विभाजन तपाईँ नेपालमा हेर्नु न, हामी चाहिँ अब 2046 सालपछि एकता केन्द्र बन्यो होइन, 47मा एकता केन्द्र बन्यो। हामी जनयुद्धमा जाने बेला फेरि विभाजन भयो, किन विचार राजनीतिमा चाहिँ अन्तर पऱ्यो नि त। एउटा पक्ष जनयुद्धमा जानुपर्छ भन्नेमा गयो, अर्को पक्ष अहिले जनयुद्ध जानुहुन्न, त्यो दुर्घटना हुन्छ भन्नेतिर जाँदा विवाद भएर जनयुद्धमा माओवादी बनेर प्रवेश गर्यो होइन। भनेपछि पछिल्ला दिनमा फेरि शान्ति प्रक्रियामा आइसकेपछि होइन एकता केन्द्रका साथीहरू के म वास्तविक त जनयुद्ध त त्यतिखेर गर्नु ठिक रहेछ होइन भन्ने भएपछि फेरि चाहिँ के शान्ति प्रक्रियामा चाहिँ एकता भएको कुरो छ। त्यसले एकता र विभाजनलाई हामीले ऐतिहासिक आवश्यकता निर्देशित हो। सधैँ एकतै एकता, सधैँ चाहिँ के फुटै फुट विभाजन हुँदैन। खास खास क्षणहरूमा आवश्यकताले गरेको त्यो विभाजन पनि राष्ट्र र जनताको पक्षमा हुनु पर्यो होइन, एकता पनि राष्ट्र जनता पक्षमा हुनु, मुख्य कुरो त्यो हो क्या।
ठिकै छ। म अन्त्यमा अलिकति तपाईँसँग एउटा तपाईँले जनयुद्धको पनि प्रसङ्ग जोड्नुभयो, जनयुद्धको प्रसङ्ग जोड्दाखेरि अब तपाईँ एकता पछाडि जनयुद्धका जति गतिविधिहरू थिए कि त्यहाँ शहीद, त्यसपछि तपाईँका मुद्दाहरू अरू धेरै कुराहरू छन् जोडेका, त्यो जनयुद्धलाई सम्बोधन गर्ने सवालमा कस्तो खालको सम्बोधन हुन्छ होला? अब नयाँ पार्टीले कसरी सम्बोधन गर्छ होला?
होइन, एमाले पनि हामीले एमाले पार्टीलाई बुझ्दा के भने अहिलेको एमाले मात्रै बुझेर हुन्न। एमाले पार्टी पनि जनयुद्धकै प्रक्रियाबाट आएको, 28 सालबाट झापा विद्रोह गरेर होइन कोअर्डिनेसन होइन कमिटी बनाएर उहाँहरू पनि शस्त्र चाहिँ होइन जनयुद्ध दीर्घकालीन जनयुद्ध भएर होइन उहाँहरू पनि अगाडि बढ्नु भएको होइन।
सङ्घर्षमा सहभागी हुनुभएको थियो।
46 सालसम्म उहाँहरू त भूमिगतै हुन्थ्यो नि होइन। तर पछिल्ला दिनहरूमा होइन खास गरी 46 सालको परिवर्तनपछि अहिले नयाँ प्रक्रियामा आउनु उहाँहरू जनताको बहुमूल्य जनवाद होइन को लाइन ल्याएर यता आउनुभयो। त्यसले मैले भन्न खोजेको कुरो किन एमालेका अनुभवहरू पनि त्याग बलिदान पनि तपाईँ हेर्नुभयो भने धेरै शहीद भएका छन्, त्यहाँ जेल नेल भएका धेरै नेताहरू छन्, दुःख कष्ट पाएका होइन। त्यसको पनि त इतिहास त सकारात्मक छ नि त, माओवादीको मात्रै
मैले यसको भन्नु खोजेको तपाईँहरूले जसरी जनयुद्ध शहीद बेपत्ता परिवार भनेर तपाईँ गर्व गर्नुहुन्छ नि, तपाईँको योगदान हिजोको जनयुद्धको योगदान, ती भोलि पर्सि एकता पछाडि त्यो योगदान गर्ने इन्भाइरोमेन्ट बन्छ कि भन्दैन उहाँहरूभित्र?
होइन। त्यो त शहीदको अपमा चाहे ती झापा विद्रोह एमाले गरेको सशस्त्र सङ्घर्ष बेला शहीद हुन् होइन, अब चाहे चाहिँ माओवादी जनयुद्ध हुन्, चाहे जनआन्दोलनमा हुन्, ती शहीदहरू हाम्रो साझा शहीदहरू हुन्। ती पञ्चायत विरोधी आन्दोलनमा भएका शहीदहरू साझा हुन्, गणतन्त्र ल्याउन होइन शहीद पाएका साझा शहीदहरू हुन्। तिन शहीदहरूलाई अहिले त हामी सरकारले नै उनीहरूलाई पैसा दिएको छ नि त, सरकारले नै 5-5 लाख पहिले अहिले 5 लाख गर्यो भने त्यसलाई त मान्यता दिइसक्यो
भन्नु मतलब एमाले चाहिँ तपाईँहरूको जनयुद्धप्रतिको बुझाइमा ऊ करेक्सन भइसक्यो यतिखेर।
होइन। उहाँहरूले पनि त्यसमा आफ्नो सोचाइमा परिवर्तन त गर्दै हुन्छ नि त, नत्र कसरी सम्भव हुन्थ्यो? 5-5 लाख दिने कुरो कसरी सम्भव हुन्थ्यो
अन्त्यमा एउटा मात्रै प्रश्न तपाईँलाई, अब पार्टी तपाईँ एकता गर्दै हुन्छ, तपाईँको पार्टीको नाम के हुन्छ, तपाईँको चुनाव चिन्ह के हुन्छ र अरू गतिविधि कसरी मिलाउनुहुन्छ?
होइन। चुनाव चिन्हको सन्दर्भमा चाहिँ अब हँसिया हतौडा चुनाव चिन्ह बदल्नुपर्छ भनेर हामीभित्र छलफल भइरहेको थियो। कारण अरू कारणले होइन, हँसिया तोला कम्युनिस्टहरूको एउटा प्रतीकात्मक होइन झन्डामा चाहिँ के भने अब राखिने चाहिँ चिन्ह हो त्यो होइन, त्यो गौरवको प्रतीक पनि हो। तर भइदियो के भने गोलो घेरा हालिदिएपछि गोलो घेराभित्रको हँसिया हतौडा भन्दा त्यो प्रचार गर्ने अप्ठ्यारो, जनतालाई बुझाउनै अप्ठ्यारो। अर्कोतिर भइदियो के भने अब एकातिर हँसिया तारा छ सिपी मैनालीजीको मालेको, अर्कोतिर चाहिँ संयुक्तको चाहिँ हँसिया छ। गर्दा हाम्रो भोट चाहिँ के भने धेरै भोट चाहिँ किन हँसिया र हँसिया तारामा गएर चुनाव हार्ने। अस्ति भर्खरै त्यो सिन्धुलीको दुधौलीमा 900 मत हँसिया तारामा गयो, हामी 350 मतले हार्यौँ होइन। कयौँ ठाउँमा चाहिँ अरू ठाउँमा पनि चाहिँ हामीले 20-25 भोटले वडामा होइन उसमा हारेका छौँ होइन। हिजो संसदको चुनावमा पनि यो संविधान सभा चुनावमा त्यस्तै भयो। त्यसले गर्दा के गर्ने भन्ने यो चुनावको जटिलता छँदैछ हामीलाई। तर पछि के भने एमाले र हाम्रो बिचमा छलफल हुँदा सूर्य पनि राख्ने, सूर्यभित्र हँसिया हतौडा राख्ने भन्नेमा सहमति भयो होइन। ल ठिक छ, त्यसो गर्ने, त्यसो गर्दा दुइटैको समेट भयो, चुनाव चिन्ह नि प्रष्ट भयो बुझ्नलाई होइन, सूर्यभित्रको हँसिया हतौडा भन्न पाइयो होइन, त्यसो गर्दा सहज भयो, दुइटैको आयो। तर भयो निर्वाचन आयोगले के भनिदियो भने होइन, उहाँसँग आयुक्तसँग कुराकानी गर्दा, प्रमुख आयुक्तसँग कुराकानी गर्दा अहिले सम्भव छैन, चुनाव बदले अहिले सम्भव छैन, त्यो प्रक्रिया टुङ्गिसक्यो होइन भनेर उहाँले जस्तो पहिला राजापाले पहिला त चुनाव चिन्ह छाता खोजिरहेको थियो नि त उसले होइन। पछि गएर के भने त्यो चुनाव चिन्ह नयाँ चुनाव चिन्ह दिन नमिल्ने भएपछि अनि एउटा कुनै पार्टीको चाहिँ साइकल चुनाव चिन्ह लिएर ऊ चुनावमा गयो। त्यहाँ अहिले त्यो नमिल्ने भएले अब सूर्य चुनाव एकतै पार्टी एकतै हुन्छ, एउटै पार्टी बन्ने भइसकेपछि अब सूर्य चिन्ह मान्नलाई के आपत्ति भयो? फेरि उहाँहरू चाहिँ के भने दुइटैलाई जोडेर होइन हँसिया हतौडा पनि सूर्यभित्र राखौँ भन्ने सहमतै भएको उहाँहरूको नेगेटिभ होइन भने यो बेलामा निर्वाचन आयोगको कारणले गर्दा त्यो सम्भव नहुँदा अहिले सूर्यलाई पनि मानेर जान त केही आपत्ति भएन। चिन्ह
चुनाव चिन्हको सवालमा त्यो पार्टीको नाम तपाईँले के राख्नुहुन्छ? अब
होइन, पार्टीको नाम त अहिले फाइनल भइसकेको छैन होइन।
छलफलमा आएका नामहरू केही छन्?
अहिले पार्टी एकता संयोजन समिति भनेर राखिन्छ होइन, दुईवटा पार्टीको, यसमा अरू पनि आयो भने अरूलाई पनि सामेल गरिन्छ। पछि त पार्टीको नाउँ के राख्ने भने त अलिक गम्भीर ढङ्गले बहस छलफल गरेरै हामी चाहिँ अब राख्नुपर्छ।
अहिलेसम्म छलफल गर्नु भएको छैन तपाईँहरू?
अब अहिले अब अध्यक्षको लेभलमा अलिअलि कुरा भएको होला होइन, त्यो हामीलाई जानकारी छैन, तर हाम्रो पार्टीभित्र त्यो विषय छलफलमा आएको छैन।
हुन्छ, समय दिनुभयो यहाँलाई धन्यवाद।
धन्यवाद।